हाम्रो विद्यालय यस यसो ब्रह्मा माध्यमिक विद्यालय बेसीसर 3 मा रहेको छ र यस विद्यालयमा विगत 14-15 वर्ष अघि आउनुभएका शिक्षक श्री गमबहादुर दनाईको आज बिदाई कार्यक्रम हुँदैछ र सरले चाहिँ यसभन्दा अगाडि बाट नै करिब 41 वर्ष चाहिँ शिक्षण पेसामा सेवा गरिसक्नु भएको छ र उहाँको आज स्वैच्छिक अवकाश पश्चात विद्यालयले बिदाई कार्यक्रमको आयोजना गरेको छ।
रूपमा ताली बजाइदिनको लागि मैले अनुरोध गर्दछु।
ए।
ल लाइनमा आइहाल्छ भाइ बहिनीहरू।
आफूलाई सानैदेखि पढाएको शिक्षकको बिदाई भएर जाने बेलामा नरमाइलो लाग्नु त स्वाभाविकै हो र यसै क्रममा चाहिँ कक्षा 10मा अध्ययनरत विद्यार्थी प्रतिमा परियारले शिक्षक सम्बन्धी एउटा गीत पनि सुनाइन्।
पढाउनु भो मलाई, आदर सम्मान गरौँ सबले हाम्रो सरलाई, आदर सम्मान गरौँ सबले हाम्रो सरलाई। राम्रो कुरा असल विचार ज्ञान गुणका कुराले, राम्रो कुरा असल विचार ज्ञान गुणका कुराले, अहिले मलाई दुःख लाग्छ बिदा गर्नलाई, अहिले मलाई दुःख लाग्छ बिदा गर्नलाई। सधैँ माया गर्नुहुन्थ्यो मेरो गुरु बाबाले, सधैँ माया गर्नुहुन्थ्यो मेरो गुरु बाबाले, आज बिदाई गर्दैछौ नि दुखी मनले, आज बिदाई गर्दैछौ नि दुखी मनले, आज बिदाई गर्दैछौ नि दुखी मनले।
र यो मिठो कविता पछि फेरि पनि अब सरहरूको पालो रहेको छ र गमबहादुर सर जुन आजबाट यस विद्यालयबाट बिदाई भएर जाँदै हुनुहुन्छ, उहाँले पनि आफ्नो दुई शब्द राख्न खोज्दा एकदमै भावुक भएर आँखाबाट आँसु झार्नुभयो र बालबालिकाहरू त रोइ नै रहेका छन्, आँसु पुछ्दै यिनीहरूलाई फकाउन पनि एकदम गाह्रो भइराखेको अवस्था छ।
धन्यवाद।
आफ्नो परिवारको सदस्य जुन सदस्य टाढा जाँदैछ, छिट्टै भेटघाट हुँदैन, जस्तो व्यवहार गरेर आफ्नो परिवारका अभिभावकलाई टाढिएको जस्तो गरेर बालबालिका हेर्नुहोस् न कसरी रुँदैछन्।
पनि भयो होलान्, कुनै बेलामा नराम्रो हुन नि सक्यो, किन भन्दा विद्यालयमा रहँदा विद्यालयको प्रशासकको हैसियतले कुनै केही सुझावहरू दिँदा केही कमी कमजोरी भएको भए अथवा नमिठो लागेको भए नि उहाँले यही बिर्सने हुनेछ भन्ने मलाई विश्वास लागेको छ। किन भन्दा विद्यालय सञ्चालन गर्ने सन्दर्भमा सानातिना कुराहरू भन्नुपर्ने बाध्यता हुन्छ र आफ्नो कर्तव्य पनि हो विद्यालयको प्रशासकको हैसियतले ती कुराहरूलाई उहाँले चाहिँ पुरा यही चाहिँ विसर्जन गर्नुहुनेछ भन्ने विश्वास लागेको छ। र आगामी दिनमा उहाँको उज्जवल भविष्यको कामना गर्दै र उहाँको चाहिँ यो निवृत्त जीवन एकदम सुखमय होस्, शान्तिमय होस् र चाहिँ सुस्वास्थ्य होस् भन्दै आफ्नो भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
सँगै परिवारमा बसेर काम गर्दै गर्दा धेरै कमी कमजोरी भयो होलान्, कतिपय समय मुखमुखै पनि लाग्यो होला, प्रशासनको हैसियतबाट काम गर्दै गर्दा काम लगाउँदै गर्दा पनि कमी कमजोरी भयो होलान्, शब्द मिठास भएन होला, भाषा मिठास भएन होला, शब्द चयनमा गल्ती भयो होला। हामी शिक्षकहरूको तर्फबाट हामी स्टाफ एउटै स्टाफ भएर बस्दाखेरि अगुल्टो पनि नठोसिकन बल्दैन भने हामी पनि केही कुराहरूमा सरप्रति मुखमुखै लगाइयो होला, कतिपय समय झैझगडाहरू पनि पऱ्यो होला। यस्ता नराम्रा विषयवस्तुहरू केही रहेछन्।
सहायक राजु, विदाई कार्यक्रमका अध्यक्ष एवं विद्यालय व्यवस्थापनका अध्यक्षज्यू, व्यवस्थापन समितिका सदस्यज्यूहरू, सहायक शिक्षक शिक्षिका र कर्मचारी कर्मचारी सहयोगी, मेरा मुटुका धड्कन, आँखाका नानी, यसो वर्म माविको गहना, प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज 2069 साल पौष 23 गतेबाट यो विद्यालयमा शिक्षकको रूपमा म आएको थिएँ। मेरो इतिहास लामो छ। म यस विद्यालयको विद्यार्थी पनि हुँ। कक्षा 3 सम्म म यहीँ पढेको थिएँ। त्यसपछि म मेरो छोरा र मेरा छोरीलाई मैले यही विद्यालयमा पढाएँ र छोरीले 68 सालको पहिलो ब्याचको एसएलसीमा हाम्रै गुरु साथीहरूले फर्स्ट डिभिजनमा मेरो छोरीलाई यसै विद्यालयबाट उत्तीर्ण गर्न सफल गराउनु भयो। यो विद्यालयप्रति म ऋणी छु। यो विद्यालयको ऋणको भार मैले तिरेर सक्दिनँ। आज यही विद्यालयको उपज आज मास्टर गरेर यो विद्यालयले सायद यो विद्यालयको उपजमा पहिलो मास्टर गर्ने विद्यार्थी नै मेरै छोरी हो जस्तो मलाई लाग्छ मेरो मूल्याङ्कनमा। र म अभिभावक पनि बने त्यति बेला। र फेरि म यो बिचको 12 वर्ष म यो विद्यालयको शिक्षकको रूपमा पनि काम गरेँ। मलाई गर्व छ, आफू जन्मेको आफ्नो बाबुबाजेहरूले ढुङ्गा माटोले थुपारेर सिर्जना गरेको विद्यालयको अभिभावक बन्नु, विद्यार्थी बन्नु, शिक्षक बन्नु र अब भावी दिनमा पनि अहिले तपाईँहरू माझबाट म बिदा भए पनि, ओझेल परे पनि यो विद्यालयको यो विदाई कार्यक्रममा यहाँका विद्यार्थी बाबु नानीहरू, शिक्षक साथीहरू, व्यवस्थापन समिति र सम्पूर्ण यहाँ उपस्थित हुने महानुभावहरूले जुन म प्रति देखाउनु भएको सहानुभूति छ, जुन विदाई कार्यक्रममा गर्नुभएको यो योगदान छ, यसको मैले मेरो किताबको डायरीमा तपाईँहरूको प्रशंसा र चर्चा मेरो डायरीमा लेखेर पनि म भ्याउँदिनँ। यो मेरो जीवनको अविस्मरणीय क्षण छ। त्यसैले तपाईँहरूले गरेको यो जुन उमङ्ग उत्साह, जुन मेरो विदाई कार्यक्रममा मैले अपेक्षा गरेको भन्दा पनि बढी मलाई माया दिनुभयो। तपाईँहरूको माया, तपाईँहरूको ममता मेरो किताबको पानामा होइन, मेरो मस्तिष्कको डायरीमा रहिरहनेछ। जबसम्म म जीवित भइरहनेछु तबसम्म मस्तिष्कको डायरी न कसैले मेटेर मेटिन्छ न हराएर जान्छ। त्यसैले यो विद्यालयको स्मरण छ र मेरो भावी दिनहरूमा म यहाँबाट जहाँ गए पनि सदैव यो विद्यालयको भलो हुनेछ र यो विद्यालयको लागि पूर्ण रूपमा भावी दिनहरूमा पनि सहयोग गर्नेछु। म यहीँको स्थानीय बासिन्दा हुँ। म खासै टाढा कहीँ जाने छैन र विद्यालयले सम्झेको बखत विद्यालयको निमित्त मैले आफूले पूर्ण रूपमा यो विद्यालयको लागि चाहिँ then दिनेछु भन्ने कुरो यहाँहरू सबैको माझ प्रतिबद्धता जाहेर गर्दै बाबु नानीहरूलाई, मेरा प्यारा विद्यार्थी बाबु नानीहरूलाई एउटा सुझाव दिन चाहन्छु। ध्यान दिएर सुनिदिनु हुन हजुरहरूसँग म आग्रह गर्न चाहन्छु। तपाईँहरूका बाबा आमाले तपाईँहरूको भविष्य उज्जवल देख्न चाहनु भएको छ। तपाईँहरूको भविष्यमा तपाईँको आशामा बस्नु भएको छ। अहिले बाबा आमाले दुःख गरेर तपाईँलाई पढाउनु भएको छ। त्यसको परिणाम भोलि भविष्यमा राम्रो छोराछोरी बनुन् भन्ने उद्देश्य हो। त्यसैले बाबु नानी हो, यदि भविष्य उज्जवल बनाउनु छ भने बाबु नानीहरूले अनुशासनको पाठलाई पहिलो प्राथमिकता दिनुहोस्। गुरुहरूले दिए भन्नुभएको निर्देशनलाई पूर्ण रूपले पालना गर्नुहोस्। विद्यालयमा नियमित हुनुहोस्, होमवर्क दैनिक गर्नुहोस् र शिक्षालाई बुझाउने गर्नुहोस्। अवश्य पनि तपाईँको भविष्य सुन्दर हुनेछ। शिक्षक साथीहरू सबै प्रबुद्ध हुनुहुन्छ, विषयवस्तुमा दक्ष हुनुहुन्छ, यहाँ कुनै पनि विषयको कमी छैन। त्यसैले सबै साथीहरू हाँस्दैमा हाँस्य गर्दै यो येशू वर्म विद्यालयको प्रगति म यहाँबाट बाहिर जाँदा पनि यो विद्यालयको प्रगति सुन्न पाइयो, सकारात्मक कुरा सुन्न पाइयो भने मलाई गर्व हुनेछ। बाबु नानीहरूले पनि यो अनुशासनलाई मध्यनजर अगाडि बढ्नुहुनेछ भन्ने आशा राख्दै पुनः मलाई आज जुन यो विद्यालय व्यवस्थापन समिति, शिक्षक परिवार, विद्यार्थी बाबु नानीहरूले जुन उत्साहपूर्वक ढङ्गले मलाई आज विदाई गर्नुभयो, तपाईँहरू सबैप्रति आभार व्यक्त गर्दै कृतज्ञता ज्ञापन गर्दै म तपाईँहरूबाट ओझेल पर्न चाहन्छु। जय यशोवर्मा मावि, जय यशोवर्मा मावि, जय यशोवर्मा मावि।
धन्यवाद सरलाई। आफ्नो
चाहिँ विद्यालयलाई दिनपर्ने जुन आफ्नो यही विद्यालयमा पढाउनुपर्छ भनेर आफ्ना विद्यार्थी आफ्ना सन्ततिलाई पनि ल्याएर यही विद्यालयबाट चाहिँ एसईई उत्तीर्ण गराउनु भयो। आज उहाँका सन्ततिहरू त्यही अनुसारको डिग्री हासिल गरेको पनि अवगत गराउनु भयो।
एकछिन है भाइ बहिनीहरू, एकैछिन सरलाई अगाडि लगाएर मात्र जान्छौँ है हामी, एकैछिन है, एकैछिन है, एकैछिन।
अलिक पछाडि सर। पढ्नु। 41 वर्षसम्म विद्यालयमा अध्यापन गरेर आजबाट बिदाई हुँदै गर्नुभएका विद्यार्थीहरूसँग चाहिँ सरसँग विद्यार्थी भाइ बहिनीहरू यसरी रोएका छन्। गमबहादुर दनाई सर 41 वर्षसम्म शिक्षण पेसामा आबद्ध रहेर आजबाट चाहिँ विद्यालयबाट बिदाई हुनुभएको छ। विद्यार्थी भाइ बहिनीहरू चाहिँ यसरी रोइरहेका छन्। बिदाईको क्षण पक्कै पनि नमजा त लाग्छ नै, तर उहाँको निवृत्त भरण जीवन चाहिँ सुखमय रहोस् भनेर हामी शुभकामना पनि दिन चाहन्छौँ। यसरी चाहिँ बिदाई गरेर हामीले चाहिँ सरलाई सरको घरसम्म छोड्नको लागि विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू सबैजना यसरी जाँदैछौँ।
कुलदीपले लिएको है, त्यो बनाऊ, यो बाटो हेरेको भिडियो बनाउनु त
उहाँले हाल्नुहुन्छ
कुलदीप पछाडि पनि छ
कुलदीप पछाडि
मोबाइलको भिडियो बनाउनु
ए हुन्छ।
उता माथि बनाउँला।
तिमीले त्यो मोबाइलमा कुलदीपले वरिपर आउनु पऱ्यो ल।
साधना लिएर यसरी विद्यालयबाट सरको घरसम्म सबै विद्यार्थीहरू र शिक्षक स्टाफहरू भएर चाहिँ उहाँलाई हामीले घरसम्म पुर्यायौँ र फाइनली उहाँ घर पुगेपछि आफ्ना आमाको खुट्टा ढोग्दै उहाँले पनि आँखाभरि आँसु बनाउँदै एकदम भावुक हुँदै केही शब्दहरू राख्नुभयो।
बेसर नगरपालिका वार्ड नम्बर 3 अवस्थित यशोवर्मा माध्यमिक विद्यालय बाहुनेसीमा आजभन्दा करिब 50 वर्ष अगाडि म मेरो आमा, जन्म दिने आमा त्यति नै हुन्छ मेरो आमाको नाम, मैले
बुवाको कस्तो हुनुहुन्थ्यो भनेर बुवा देख्न पाइनँ। यो टुर म अर्ध टुर हो। आमाले मलाई बडो दुःख गरेर पढाउनु भयो। आज त्यसको परिणाम मेरो आमाले कति दुःख भोग्नु होला। हाम्रो अचल सम्पत्ति केही भए पनि त्यति बेला चल सम्पत्ति केही थिएन, आम्दानी स्रोत केही थिएन। चामल बेच्ने, दुधहरू बेचेर आमाले दुःख कष्ट गरेर पढाएर आज यो सम्म पुऱ्याउनु भयो। बाबु नानी हो, तिमीहरूको पनि त्यस्तै परिस्थिति छ घरमा। त्यसले गर्दा आमाको आँसु पुछ्नको लागि पनि तिमीहरूले राम्रोसँग पढ्देऊ, भविष्य बनाउनु पर्छ। आज हिजो आमाले दुःख गरेर पढाउनु भयो र मेरो बाउ बिर्साउने आमा पनि अहिले 87 वर्ष हुनुभयो। आमा शेषपछि मेरो दोस्रो आमा भनेको मेरो दिदी हुनुहुन्छ। आमा बिर्साउने मेरो दिदी हो। आफू नपढेर पनि भाइहरूलाई पढाउनु पर्छ भनेर दिदीको पनि मलाई पढाउनमा ठुलो then छ। त्यसले आज यी भगवान रूपी मेरो आमा, मेरो भगवान रूपी मेरो दोस्रो आमा मेरो दिदी। अब मैले 41 वर्षसम्म यतैसम्म काम गरेँ। अब मेरो बाँकी जिन्दगी अब मैले गर्न पर्ने यिनै दुईटा आमाहरूको संरक्षण, स्याहार सुसार हो। उहाँहरूको आँखाबाट आँसु बग्न दिने छैन। आमा ढुक्कसँग बस्नु, तपाईँलाई के लाउनु मन लाग्छ, के खानु मन लाग्छ, कहाँ जानु मन लाग्छ आमा, त्यही तपाईँको अब बुढेसकालको लागि सहारा बन्नको लागि पनि मैले जागिर छोडेर अब तपाईँको सेवामा म समर्पित भएको छु। आमा ढुक्कसँग बन्नुहोस्। मेरो जिन्दगीमा मेरो आमाले गर्नुभएको then म कहिले मैले यो लेखेर पनि सकिँदैन, मेटेर पनि मेटिँदैन। यो गर्व छ मेरो धन्न आमा हुनुहुन्छ। यो आमाको परिणामले आज मलाई यो सबै शिक्षक साथीहरू, विद्यार्थी बाबु नानीहरू मलाई घरसम्म पुऱ्याउन आउनुभयो आमा। यो सबै then हजुरकै हो। हजुरकै देनको कारणले गर्दा आज म यहाँसम्म आएँ। र मैले विद्यालयमा पढाउँदाखेरि 12-13 वर्ष एकै ठाउँमा बस्दाखेरि शिक्षक साथीहरूसँग केही भनाभन भयो होला, केही नराम्रो भए पनि मेरो अवगुणहरूलाई पैताला मुनि दबाएर हजुरहरूले मेरा सकारात्मक कुराहरू मात्रै, प्रशंसाको कुराहरूलाई मात्रै तारिफ गरिदिनु हुनेछ भन्ने कुरामा आशावादी राख्दछु र म यिनै कुराहरू राख्दै हजुरबाट बिदा पनि हुन्छु। हवस्, धन्यवाद।